हेलो साथीहरू, आज म चाहिँ मादल लिन गइरहेको छु। अनि मादल लिनलाई चाहिँ ढाकासम्म हामी जाँदैछौँ र मादल चाहिँ अस्ति नै हामीले बनाउनको लागि दिएका थियौँ र आज चाहिँ कल गर्दाखेरि बाजेले मादल बनिन्छ भनेर भन्नुभएको थियो र हामी त्यही मादल लिनलाई चाहिँ हामी कान्छी बजारदेखि भकुन्डासम्म हामी जाँदैछौँ। र हामी ठ्याक्कै भकुन्डासम्म जानलाई कान्छी बजारदेखि भकुन्डासम्म जानलाई 10 देखि 15 मिनटसम्म बाइकमा बिस्तारै गयो भने हामी पुगिन्छौँ। ट्याक्क त्यहाँनिर जाँदाखेरि चाहिँ रोडहरू चाहिँ एकदमै राम्रो छ, बाटो कुनै पनि खाल्डाखुल्डो कतै पनि छैन। अनि त्यतिकैमा हामी मादल बनाउने बाजेको घरमा पनि हामी पुग्यौँ र त्यहाँनिर बाजेको बङ्गुर चाहिँ पुरै हिलोमा खेलिराखेको रहेछ र बाजेले चाहिँ पुरा मेहनतका साथ मादल बनाउँदै हुनुहुन्थ्यो। अनि बुहारीलाई कुर्सी ल्याइदिनु भनेर भन्नुभयो। अनि खरीहरू चाहिँ यसरी बाजेले हाल्नु हुँदो रहेछ है, एकदमै मेहनत लाग्दो रहेछ बाजेलाई यो खरी हाल्नको लागि। अनि उहाँलाई हिजो अस्ति खरी पनि जुटाउनको लागि करिबन एक दिन लाग्यो अनि आज बनाउनलाई 2 दिन, उहाँलाई यो मादल दुवै साइडमा खरी हाल्नलाई के गर्नलाई 2 दिन लाग्यो। र हामी दुईजना चाहिँ मादल बनाइराखेको पर्खेर बसिराखेको थियो कतिखेर बनाउला र हामी लैजाउँला भनेर। अनि बनाइसकेपछि टक्क रेडी भइसक्यो। अनि मादल बाजेले धुनहरू चेक गर्न लाग्नुभयो कस्तो छ भनेर। अनि सबै रेडी भइसक्यो। अब बाजेलाई पैसा दियो अनि बाजेले पनि टक्क पैसा लिनुभएपछि गर्न लाग्नुभएछ कि छैन भनेर। अनि हामी चाहिँ मादल बनाइसकेपछि घरतिर हामी फर्क्यौँ।